म दिन्छु हजुरलाई।
म कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँसँग हुने?
ए बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो अनि।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु र प्लसको मार्कमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेमहरू सिलेक्ट गर्नुपर्ने हुन्छ र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेम हो, त्यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड एड गर्छौँ। जुनसुकै कलरको ब्याकग्राउन्ड एड गरे तापनि फरक पर्दैन, तपाईँहरूलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। हर्क साम्पाङले हेर्दै गरेको ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ हामी त्यसमा क्लिक गर्छौँ। धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले यसलाई जुन तपाईँ हामीले देखेका छौँ यसरी मैले एड गरेँ। र यो भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। मैले यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँहरूले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र नयाँ आउने साथीहरूले जानकारी नभएको भए डाउनलोड सम्बन्धी यसै भिडियोको अन्तिममा थोरै जानकारीमूलक क्लिप्स राखिदिएको छु, भिडियो क्लिप्स, त्यो हेर्नु नभुल्नुहोला। र कैँचीको छेउको बक्स जुन छ त्यसमा मैले क्लिक गरेँ र पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि जुन तपाईँ हामीले देखिरहेका छौँ त्यो ग्रीन स्क्रिनलाई हटाउनु पर्ने हुन्छ। त्यसमा भिडियो एड गर्नको निम्ति त्यसको लागि भर्खरै एड गरेको ग्रीन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ। धेरै अप्सनहरू खुल्छन्, जसमध्ये एउटा क्रोमा की भन्ने अप्सन छ यहाँ, त्यसमा क्लिक गर्छौँ। माथि इनाबेल भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिन्छौँ। जुन तपाईँ हामीले देखिरहेका छौँ ग्रीन स्क्रिन हटेको छ, ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ र तपाईँहरू जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी प्रष्ट देखिनुपर्ने हुन्छ र थोरै सेटिङ मिलाइदिनुहोस्। त्यसपछि यसको माथि तपाईँहरूले जसको भिडियो पनि एड गर्न सक्नुहुनेछ। मैले उदाहरणको लागि एउटा भिडियो एड गरेर देखाउँदैछु। त्यसको लागि तपाईँ हामीले फेरि लेयर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि अघि नै धेरै अप्सन आउँछन्, जसमध्ये मिडियामा क्लिक गरेर हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले एउटा भिडियो एड गर्छौँ। जुन तपाईँ हामीले यो एउटा भिडियो उदाहरणको लागि तपाईँले जसको भिडियो पनि एड गर्न सक्नुहुन्छ र यसको बराबरमा पछि आउनु र यसको ब्याकग्राउन्ड कटिङ गरेर फालिदिनुहोस्, पछि हाम्रो त्यति मात्रै आवश्यकता पर्छ। र थोरै यता जुन यो भिडियो चाहिँ यसलाई यता ल्याउनुहोस्, त्यसपछि थोरै तलको एरोमा समाएर गराइदिनुहोस्। त्यसपछि यता थ्री डट भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस्। सेन्ड टु ब्याक भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ, तपाईँले थोरै हेर्दै आउन सक्नुहुनेछ। थोरै आउँदै यता आएर यसरी भिडियो हेर्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु। कपिराइट आउँछ साथीहरू, त्यसले गर्दा मैले साउन्ड म्युट गरिदिन्छु। र जुन यो रमाइलोको लागि बनाइएको भिडियो हो, त सबैले रमाइलोको लागि प्रयोग गरिदिनु होला। र यतिन्जेल भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। र यो भिडियो अब ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ हामी त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिसकेपछि यो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भइसकेपछि हामीले यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।